फिक्स हुन्छ है त्यो। बसन्ती के छ नि?
ठिक छ।
ल हाम्रो यात्रा कहाँ गयो रे?
केरुङ।
केरुङ। ल
कफी पनि चेन्ज गर्छ।
डिजेआईको हो?
डिजेआईको नि।
आउने आउँदैन त्यो त निस्किनै।
ल बसन्तजीसँग यसपालि पहिलो ट्रिप भयो।
पहिलो ट्रिप।
हामी साथी चारजना साथी चाहिँ अब पुरै पैसा कलेक्सन गरेर हाम्रो यात्रा सुरु भयो।
यसपालि बसन्तजीको
अब ल भयो, गर्नु गर्नु बसन्तजी, राख्नु राख्नु न, राख्नु, पालो पालो गरौँ, पछि म गरौँला, पछि मेरो पालो आउँछ।
पालै पालो ठिकै गर्ने हो।
चेन्ज गर्ने, कफी पनि चेन्ज गर्छ र भने।
रक्सी त हो।
तर पछि मजाले सुत्यो है, आनन्दै भयो त्यो ट्रस्टले बनाएको।
नुवाकोटको यो शिवपुरी सुकुटी खाजा घरमा आज पनि आइयो फेरि खाना खानलाई।
हामी नुवाकोटको गुरुङ सुकुटी घरमा नास्ता खाएर त्यहाँ नजिकै रहेको एउटा प्रसिद्ध लाउके झरना निरीक्षण गर्ने कुरा भयो। नुवाकोट जिल्लाको ककनी क्षेत्र नजिक रहेको एक सुन्दर प्राकृतिक झरना भएको गाउँ हो यो। यहाँको चिसो पानी, हरियाली जङ्गल र ड्रोन फोटो भिडियोको लागि आकर्षक दृश्यले धेरै मानिसलाई तानिरहेको छ। नुवाकोटको मेन हाइवेबाट लगभग 1 किलोमिटर दूरीमा रहेको यो झरना 300 मिटर जति ढलान गरेको छ भने बाँकी रोड कच्ची छ। 400-500 मिटर रोड यो गाउँको बस्ती भएर कच्ची बाटो जानुपर्दछ। यो जेठको सुरुवातको दिन वर्षा राम्रोसँग हुन सकेको छैन, त्यसैले यो झरना राम्रो देखिने सम्भावना छैन। अब केही मिनटमा हामी झरना देखिने गन्तव्यमा पुग्न लागेका छौँ। वर्षा भर्खरै सुरु भएको कारण बाटोहरू कच्ची भए पनि हरियाली देख्न सक्छौँ। हामी फोर व्हिल गाडीमा यात्रा गर्दै थियौँ, त्यसकारण बाटो सहज भयो। हामी रसुवा नाकाको यात्रामा थियौँ। बाटोमा यो झरना पर्ने भएको कारण हामी साथीहरू जाउँ न त हेरौँ भन्ने हेतुले हामी नास्ता खाएर झरनातर्फ लाग्यौँ। तर यो जेठ महिनाको सुरुवात भएको कारण वर्षा भर्खर सुरु हुँदै थियो, त्यसैले बाटोमा कसैलाई पनि हामीले देख्न सकेनौँ। यसकारण झरना हेर्ने समय भएको रहेनछ भन्ने कुरा चाहिँ हामी बिच बाटोमै अनुमान लगाएका थियौँ। झरना सानो भएको कारण हामी एकैछिन बसेर फेरि फर्क्यौँ, आफ्नो यात्रातर्फ लाग्यौँ। हामी चारजना पुरानो मित्रहरू ध्रुवाले, सागर श्रेष्ठ, म राजेश गुरुङ र हाम्रो बसन्तजी, चारजना हामी रसुवा नाका भ्रमणको लागि एका बिहानै हिँड्यौँ। हामी चारजना साथीहरू 2083 साल वैशाख 29 गते मङ्गलबार बिहानै काठमाडौँबाट हिँड्यौँ।
ए पहिला
विदुर नगरपालिका नुवाकोट।
अस्ति त लागेन पहिला।
ल हामी यहाँ खाना खानलाई उत्र्यौँ। ल भित्र आइपुग्यो राज चाहिँ। ल भित्र आइपुग्यो। खै कहाँ छ होइन, त्यो आलो चाहिँ देखाउनु न, आलो छैन? पक्का त्रिशुली हो? कसरी थाहा पाउने हामीले त्रिशुलीको माछा भनेर? खाएर मिठो भयो भने चाहिँ पैसा दिने, न मिठो भएन भने चाहिँ
मिठो भएन चाहिँ पैसा दिनु पर्दैन।
आमा ल हेर ल, मैले खानुहोस् खानुहोस्, किन लाज मानेको? झ्याम कि झ्याम खानुहोस् न, तेरिका भात खानु लाज माने हो त नि। ल जे आशय त्रिशुलीको माछा खाना खाने हो। त्रिशुलीको माछा सम्झेर खाने कि माछै हो नानी?
हेर्दै थाहा हुन्छ थाहा पाउनु भएन हेर्दा।
है। यस्तो मिठो छ बहिनीले भनेपछि त पक्का पनि होला। यस्तो राम्रो बहिनीले भनेपछि पक्का त्रिशुलीकै माछा होला। ए यहाँ के फेमस माछा हो कति भने चाहिँ? यो के खोलाको माछा हो?
त्रिशुली।
ल
एकछिन भएको थियो यहाँ।
नुवाकोटमा
उहाँले भन्नुभयो यहाँ
माछाको लोकल माछाको झोलसँग खाना खाँदैछौँ हामी। विदुर बजारबाट हामी कहाँ जाने?
के अरे धुन्चे हुँदै हामी केरुङ।
धुन्चे।
रसुवागढी।
धुन्चे रसुवागढी। र विदुरबाट हाम्रो ड्राइभर चेन्ज भयो, Driver number 2, driver number 3 उहाँ हुनुहुन्छ, 4 चाहिँ म हो। ड्राइभर
लेखिरहेको छ नि
63।
मात्रै हो भन्दै 100 झन्डै बाँकी छ अझै।
63 किलोमिटर बल्ल
ए केरुङबाट सबै यहीँबाट आउने है?
सबै यहीँबाट सामानहरू सबै धेरै त यहीँबाट आउँछ होला नि सामान पनि।
यहीँबाट हो नि,
सर्भिस बन्द भइसकेपछि होइन।
हजुर, यो पनि त सबै बगाएको रहेछ नि त्यहाँ बोर्डर। यहाँ पनि त ठुलो खोला रहेछ नि।
ए
एक वर्ष अगाडि 2 वर्ष अगाडि त यहाँको पनि पुल सुल सब लगाइदिएको रहेछ नि, बेली ब्रिज लगाएर।
त्यो उता परको चाहिँ ड्याम हो क्या है?
बाटो त ठिकै होला होइन, सायद कतै सोध्नु पनि पर्दैन,
पर्दैन, ठिकै। एकचोटि गुगल चाहिँ लाउनु न।
पर्दैन?
तिमी थाहा छ बाटो?
जाने बाटो छैन।
थाहा छ नि, यत्रो ठुलो बाटो छ नि, खोला किन काँचो किन यस्तो राम्रो थियो नागबेली बाटो यस्तो राम्रो।
गल्छी आइपुग्ला नि होइन, गल्छी आइपुग्ला।
गल्ती पुगिरहेको छ।
सुके
खै बाटो हेर्दा गल्छी जस्तो लाग्यो मलाई त, त्यही भएर शङ्का लाग्यो कि सोध्नुपर्छ।
सोधौँ एकचोटि। ल यसो सोध्छ ल।
आफ्टर रहेछ, आफ्टर। गुरु जुदाई प्रदर्शनी तथा बृहत सांस्कृतिक कार्यक्रम।
बाटो त्यो एक डबल जस्तो बनाएको रहेछ नि सर, रहेछ नि कालोपत्र।
हो
यहाँ माथि चाहिँ डबल गरेको छ,
यो
बोर्डर जाने बाटो भनेर राम्रो बनाएको रहेछ।
हो,
नुवाकोटमा त्यो गोरु जुदाउँछ नि त भनेपछि यहीँ रहेछ नि त।
हजुर, ए यही बाटो रहेछ। ए विदुर भन्ने ठाउँमा होइन?
यो चाहिँ पहिला पहिला म त आइनँ, त्यो हाम्रो स्कन्द बालकृष्ण नरेशहरू खुब आउँथ्यो।
हरेक पटक आउँथेँ नि तिनीहरू, हरेक पटक आउँथेँ, म कहिले पनि आइनँ।
म पनि टाढा भएर कहिले आएन।
त्यो झ्याउ लाग्छ मलाई त। बिचरो यार, अब त्यो जनावरलाई जुदाएको।
अनि हाँस्ने रमाइलो हुने हो नि त।
त्यो वर्षौँदेखि कति कति वर्षदेखि पुरै त्यो खाएर
अब तपाईँको स्पेनमा अब कति जुदाउँछ तपाईँको तरवारले हानेर सबैको अगाडि करोडौँको उसमा।
के हुन्न, के हुन्छ त्यो मार्ने होइन के त्यो त अब
स्पेनमा त अझ कहाँ तरवार घोक्छ नि त्यो गोरु जुधाइ, त्यो संसारभरको टुरिस्टै त्यही हेर्न जाने हो।
त्यो त यसमा त तर कस्तो राम्रो जङ्गल है, पुरै चारैतिर जङ्गलै जङ्गल।
काङ्ग्रेसको झन्डा फहराइरहेको छ काङ्ग्रेसको पार्टीकारले।
प्रधानमन्त्री भयो बन्दैन, जिन्दगी बन्दैन।
अब त सकियो नि। अब प्रधानमन्त्री हुने मान्छे त उदार हुनु पर्यो होइन, अरू उसले अब अरू पार्टीले
अब उसले
अरूले भन्
गरेको कुरालाई एक्सेप्ट गर्नु पर्यो।
राम्रो कुरा एक्सेप्ट गर्नु पऱ्यो, नराम्रो कुरालाई सुझाव दिनु पऱ्यो।
हो, राम्रो मान्छे हुनलाई गाह्रो छैन नि। हो, त्यही त,
अब सरकारले उठाएर उसको खातामा हालेर 10% कटाएर फर्काइदिन्छ भन्दा के नराम्रो के छ?
सब सरकारले उठाइदिने भयो, सरकारले उठाएर अनि ट्याक्स काटेर यता दिन्छ, त्यो त राम्रै हो त, झन् टन्टा साफ भयो।
सरकारले उठाइदिनु भयो नि त, होइन? ठिकै छ नि त त्यो त, झन्डै छ अब।
अब सरकारले पनि त कच्चा खेल्छ कि खेल्दैन होला?
खेल्दैन नि, कहाँ खेल्छ?
उसले पनि त ल भाडा समयमा दिनुपर्छ, दिएन भने यति पर्सेन्ट फाइन लाग्छ होइन?
अब सरकारले उठाउने भएपछि त टाइममै दिनु पऱ्यो, दिएन भने त उसलाई निकालिदिन्छ सरकारले त, एउटा समय सीमा दिएर।
भन्ला नि त उसले त। दिनु पर्यो। अनि
राम्रो हो नि त्यो।
त्यो त झन् एक पुस्ता आउँछ एकैचोटि होइन, टट्टै साब आउँछ।
रेगुलर आउँछ, पुरै बुझ्दैन मान्छेहरू है, आफू पनि राम्रो
कति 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 पर्सेन्ट?
10%।
नगर्ने, त्यो ट्याक्स मात्रै।
10%? 10।
ट्याक्स जब हाम्रो ट्याक्स हामी माथि नै उसले लगानी गर्छ भने हामी त हाँसी खुसी दिन्छौँ नि, होइन त?
हो नि, हो नि, हो हो नि।
त्यही त।
विदेशतिर त्यही त हो नि होइन?
विदेश त त्यही त हो नि, हाँसी खुसी दिन्छ उनीहरूले, किनभने सबै सरकारले अब हेर्दै हुन्छ उहाँ ऊ हेर्नु, ऊ फ्री, के अरे स्कुल फ्री, हेल्थ फ्री, त्यही कारण त हो नि जनताले खुसी भएर दिन्छ।
हो
100 स्पिड भन्ने ठाउँ होइन
सहयोग छैन, केही छैन, मान्छे चाहिँ सुनसान छ।
पुरै खाली है,
दाईको प्यान्ट सर्ट भिजायो होइन?
त्यो पसिना आएको बिगाएर।
डराएर
होइन होइन, उहाँ दाईको अब मेरो जेठानको ससुराको उसमा गएको 13 दिने होइन, 13 दिनेमा गएको मुलिङ मुलिङ
हो। कहाँ नारायणघाट?
मुलिनबाट, मुलिनबाट।
मुलिङ
कहाँ जाँदा खै,
सातो पुत्लो उडाउनु भयो।
कहाँ जाँदा?
सातो फुल उड्यो होइन, त्यति हतारिनु पर्दैन, साथी घरै जाने हो भने मैले।
ए
त्यो पुलिसले पनि हाम्रो एक्सनले बुझ्यो क्या, यिनीहरूलाई थाहा नभएकै हो त्यो कुरा।
तपाईँहरू किन आउनु भएको थियो यहाँ?
कहाँ छ भनेर सोध्यो, हामीले खै हामीले देखेनौँ। ए अँ त्यहाँ त देखेन, देखायो त खोइ कति लेखेको देखेनौँ भनेपछि ल।
हर्न पनि बजाएको, अन्त त्यहाँ कोही पनि आएन, अनि हिँडेको भनेर।
के गर्नु आउनु भएको थियो तपाईँहरू? कति साल अगाडि हो?
ए
ए गोसाइकुण्ड
ए गोसाइकुण्ड।
महिला थियो त्यति बेला इन्ट्रीमा।
महिला प्रहरी थियो, महिला प्रहरी त पछि अहिले हामी जाँदाखेरि भेटेको हो नि त त्यसलाई।
अँ
आज ल हामी पनि जाने ल।
यहाँबाट त ड्रोन कस्तो राम्रो देखिँदो रहेछ साथी, ड्रोन छुट्यो कि उता त्यो डाँडाबाट।
यस्तो मजा आउँदैन नि ड्रोन हाइटमा बसेर।
हो त,
हाइट पनि ठिक्कको हुनुपर्छ क्या।
हो त्यो हेर्नु त्यो सर तल जाने कि माथि लगेर
आँखा चिम्लेर बाइक चलाएर आएको रहेछ कुहिरेले।
कुरी हेर त्यो नेपाली हो।
होइन होइन, सुर्खेत बसेनौँ नि सर, एकैचोटि दैलेख गएर बसेको हामी त, त्यहाँबाट मेरो घरबाट हिँड्यो नि त, दैलेख बस्यौँ एकैचोटि।
ए हो
आउँदाखेरि चाहिँ सुर्खेत बस्यौँ आउँदाखेरि दैलेख, त्यसपछि मानमा हो के भन्ने ठाउँमा बस्यौँ।
अँ त्यो हामी बसेको दैलेख हो त्यो। अँ
अनि बल्ल अनि उहाँ त बसेनौँ नि त, ड्रोन तपाईँको खसिहाल्यो, त्यसपछि त दिमाग खराब हो।
ए त्यता पिसाब फेर्नु क्या?
आउँदाखेरि फेरि मानमा भन्ने ठाउँमा बस्यौँ होइन, सेम ठाउँमा।
हो मानमा।
के छ कार्यक्रम?
के छ कार्यक्रम दिदी बहिनी हौ?
आज के छ कार्यक्रम तपाईँहरूको?
सबै ड्रेस लगाएर त्यो धेरै जम्मा भएको छ,
तपाईँहरूको के कार्यक्रम हो भने?
ए के हो?
ए घेवा मान्छे बित्दैन
ए घेवा है। हस्, आकाशको हो क्या?
धेरै आकाशको पानी हो, आकाशको पानी चाहिँ
त्यो चाहिँ निर्मल पानी भइहाल्यो नि,
आकाशको त के भन्नु,
हो
त्यो त निर्मल पानी हो,
त्यो त।
शुद्ध र राम्रो पानी हो आकाशबाट आउने।
हो, आकाशबाट पाउने पानी फिल्टर सिस्टम बनाएर, अनि त्यो जुन टोइलेटको के के पानी त्यो फेरि त्यो उसमा गार्डनमा जाने के के बनाएको हुन्छ, त्यस्तो बनाएको हुन्छ।
गार्डन सार्डन
कति मान्छेले कतिमा चिनी हालेर खान्छ क्या। मलाई त यस्तो
सबैले खान्छ नि चिनीहरूले, तपाईँ हामी मात्रै हो नहाल्ने,
नमिठो लाग्छ मलाई त।
हामीले त्यही बानी पऱ्यो नि हामीले।
असली टेस्ट त चिन्नाले नै हो।
अँ चिनी हालेको कफी एकदमै कस्तो स्वाद आउँछ मलाई।
फल्लो लाग्छ अब हामीलाई चिनी हालेको।
अँ
तितो
2 बजी हो नि, 2:30 बजी हो रसुवाको धुन्चे बजार होइन?
हो।
यहाँ पनि 101 होटलहरू छ बस्ने, सबै गोसाइकुण्ड जाने मान्छे सबै यहीँ बस्ने
ए यही हो है।
हो। यही हो, हेर्नु न, 101 होटल हो।
अनि ओके, अनि धुन्चेमा यहीँ गाडी राखेर
हेलो,
होइन,
जाने?
धुन्चे थिएन बाबु?
अलि अगाडि छ त गोसाइकुण्ड, यतै यहीँ राखे पनि हुन्छ। आउने बेलामा यहीँ जस्तै अब भोलि जाने भए यहीँ बस्ने, अनि गाडी यहीँ होटलमा राख्ने, अनि
बियर खाने हो?
ए कहाँ छैन क्या अरे यो फोन होइन
आउँदाखेरि अनि त्यही गाडी लिएर जाने, न त उता पार्किङ पनि छ।
बियर खाने हो?
कहाँ?
ए त्यसलाई पनि रोक्नु चाहिँ पर्ने हो साला, हामीले चाहिँ दिँदैन त। ट्राई चाहिँ गरौँ न, अर्को गेटसम्म दिन्छ कि पैदल मागेर हो।
बिहान हिँडेको बल्ल आइपुग्ने बेला भएछ होइन।
सबै एकै नाचो गाडी मात्रै आइरहेछ, यही मात्रै आइरहेछ।
यही मात्रै हो, यसकै डिमान्ड छ। आज कम छ, 50भन्दा कम छ।
45 र 50को बिचमा दुईवटा भेरिएन्टमा छ यो।
49 हो कि 49 99 छ कि
त्यस्तो धेरै महँगो त होइन रहेछ है।
होइन, यो चाहिँ त होइन, अब कम होला नि त ब्याट्री
किन्ने?
यो एसयुभी नै हो होइन?
एसयुभी नै हो। राम्रो छ नि हेर्दाखेरि पनि, मोडल पनि राम्रो छ।
त्यो पनि
हजुर, यो मात्रै आएको छ I car.
अहिलेसम्म 5-6 वटा गइसक्यो है।
बढी हो।
बढी गइसक्यो, 10 बाट गइसक्यो।
ए गइसक्यो।
ठुलो भार्खु नाम पनि के के स्थानीय नामहरू होला है।
त्यस्तै भयो त्यो इलाम बजार ट्याक्क मजाको देख्छ कि यतापट्टिको डाँडाबाट हाइवेबाट।
हामी बिच बाटोमा उत्रेर एकछिन ड्रोन उडाएर केही भिडियोहरू कैद गरेँ र आधा घन्टा जति रेस्ट गरेर फेरि हामी बाटो लाग्यौँ। तपाईँको पहाडको दृश्य र बाटोको दृश्यहरूको फोटो भिडियो कैद गरेर हामी फेरि गन्तव्यतर्फ लाग्यौँ।
त्यो भने कहाँ खोलामा सिधै त्यो के के सेफ अक्सन हो सिधै, त्यहाँबाट म मान्छे निकाल्नै सक्दैन।
खोलामा पुग्छ। चिप्लेर लडेछ हुन्छ कि।
अनि यसो हेर्छु पछाडि, यसो हेर्छु, म दौडेको दौडे, अनि उसले लखाटे जस्तै क्या कहाँ पाउँछ नि।
पऱ्यो नि त, मान्छे त केही फरक परेन।
भिजा चाहिँ जुन चाहिँ पनि राष्ट्र, त्यो कुनै राष्ट्रले दिन्न तँलाई भिजा के हो?
होइन, त्यसको लागि 6 जना कि 8 जना एकैचोटि
चाइनामा जान चाहिँ ग्रुप बनाएर गयो भने बल्ल भिसा पाउँछ नि त।
ग्रुप भिसा लियो, अनि त्यहाँ ग्रुपमै उनीहरू छिर्यो, ग्रुपमै छिर्नुपर्छ त्यो फेरि। अनि त्यहाँबाट आफ्नो बाटो लाग्यो भित्र छिरेपछि।
त्यस्तो हो।
चाइनिज छिरेपछि आफ्नो बाटो लगाएको।
लान पाइन्छ। उनीहरूले ग्रुपमा मात्र भिसा दिने रहेछ कि, उनीहरूको आफ्नो पोलिसी।
स्याब्रुबेसी आइपुग्यो है।
स्याफ्रुबेसी यो लास्ट।
यहाँ पनि लेख्छ होटेलहरू,
स्याब्रुबेसी बजार आइपुग्यो।
ट्रेकर्स इन।
ल, स्याब्रुबेसीबाट हामी टिमुरेतर्फ जाँदैछौँ।
बल्ल थाहा भयो नि, पासपोर्ट भयो भने त दिने रहेछ।
अब टिमुरे 14 किलोमिटर,
आज मात्रै भोलि त भ्याउँछ।
त्यही त
त्यहाँ बास बस्छौँ हामी।
टिमुरे।
पासपोर्ट।
टिमुरे यातायात चोक्रे गोसाइकुण्ड 4।
त्यो त होइन रहेछ, यो चाहिँ हेलिप्याड न पनि हो। अनि बाटो बनाउनु पर्दैन, त्यही त मर्मत गर्नु पनि उनीहरूको अनुमति लिनुपर्छ नि। नै चाइनिज
टिमुरे जाने बाटो यस्तो कच्ची छ पुरै।
त्यहाँ पनि चाइनिजमा ठुल्ठुलो त्यसले मारेको छ, उनीहरूको त्यो त साझेदारीमा सडक निर्माण गर्ने।
कहाँ कहाँ अन्त पनि यहाँ पनि छ र?
होइन, उता उता अघि मैले भनेको
ए त्यो एक ठाउँमा अघि नै खिच्नु पर्ने।
उनीहरूको बोर्डरमा कति तलाको बिल्डिङ छ, त्यसपछि तपाईँको सबै 6 लेनको बाटो, हाम्रो यस्तो हालत छ।
किनभने के के ल्याएको छ
इङ्ग्लिसमा पनि लेखेको छ, लिफ्ट सेक्सन भनेर भन्ने हो, पहिरो जाने ठाउँ हो नि त यो पनि।
फेरि खण्ड बिस्तारै जानुहोस्।
त्यो ढुङ्गाले गर्दा त हानेको रहेछ नि, गजबको ढुङ्गा रहेछ।
यो तलको खोला चाहिँ कुन चाहिँ खोला हो? के खोला?
यो
कालीगण्डकी हो क्या? ए होइन, गण्डकी।
यसरी थाहा छ उनीहरूलाई।
थाहा छ। अब हाम्रो सामान बेच्नलाई अब हामीले बाटो त बनाइदिनु पऱ्यो।
ए अस्ति नै भयङ्कर बाढी आएको पनि यता हेर्न र हो त।
तर यो भेडेहरूले त कुरै बुझ्दैन।
कस्तो के
अस्ति नै त्यो पुलसुल बगाएको यतै हो नि।
हो यतै हो त। यहाँ हेर्नु त कति पुरै ठुल्ठुलो
यो केरुङ जाने बाटोको अवस्था यस्तो छ। यो सानो एक लेनको बाटोमा निर्माण कार्य हुँदैछ। यो टिमुरे पुग्नुभन्दा 10 किलोमिटर वरो हो। यहाँ बाटो निर्माण भएको कारणले हामी यहाँ रोकेर बसिरहेछौँ।
नमिलेर त्यो त्यहीँ खनाएर
यो चाइनिजहरूले बाटो बनाउँदै रहेछ।
2 करोड हो भने त धेरै पर्छ होला यसो भने, कति ठुलो रहेछ।
दुईकै रेन्जको नि,
यत्रो त सामान
राजा वीरेन्द्रको फोटो हालेछ जाम्ला, यसले अर्कोले बालेनको फोटो हालेछ।
हो र?
खिच्नु भएको अवस्था यस्तो दयनीय अवस्था भनेर त्यो एङ्गलबाट
खिचिरहेको छ। दयनीय अवस्था।
चाइनिजै रहेछ त।
चाइनिज रहेछ नि, नेपाली होइन, नेपाली पनि
यो त छिना छिना जस्तो अनुहार छ यो काले
चाइनिजै रहेछ,
होइन होइन,
चाइनिजै हो त यो।
चाइनिजै हो, नेपाली पनि होला कि चाइनाले नै बनाइदिनु लागेको सबै।
सबै उनीहरू सबै उनीहरू छ।
त्यही जस्तो छ, सबै चाइनिज हो।
सबै उनीहरू।
विश्वभरि यिनीहरूले ठेक्का लिन्छ।
ए काली यहाँ त तेरो नाम के भने?
के भनेको?
नेपाली ऊ पनि छ यहाँ, नम्बर प्लेट पनि छ।
यो कत्रो यो आमामामा।
स्पेसल यत्रो यत्रो सामान ल्याउनु पर्छ, बाटो चाहिँ यत्रो एक लेनको।
सबै चाइनिजै रहेछ नि त बनाउने।
ए अब तामाङ अरू पनि चाइनिज।
होइन नि, यो सबै चाइनिज यहाँको लोकल छैन।
हामीलाई त थाहा हुनु।
यो चाइनिज हो त यो?
यो चाहिँ लोकल जस्तो छ। यो कान्छा चाहिँ
नेपालीहरू पनि छ।
यो पनि नेपाली हो।
यो चाहिँ शेर्पा तामाङ रहेछ।
सोध्नु नि यसलाई कति कतिजना छ काम गर्ने नेपाली।
नेपाली हो भाइ तिमी? चाइनिज पनि छ काम गर्ने?
ए त्यो अरू सबै नेपाली, ए यहीँको हो हाम्रो नेपाली।
कसले बनाएको छ? चाइनिजले बनाएको यो? के बनाएको? अब पिचै हुन्छ यहाँ हो? ए
त्यो परे माथिसम्म गर, टिमुरेसम्म कि माथिसम्म? ए हो, ए ए
सबै चाहिँ नेपाली।
ए उनीहरू निरीक्षण मात्रै गर्ने रहेछ काम चाहिँ।
कोट लगाएको
हेर्ने मात्रै रे यिनीहरू।
अरू त सबै उनी रहेछ होइन।
काम गर्ने त नेपाली नै रहेछ नि त।
नेपाली फेरि आयो।
हजुर।
बनाएको चाहिँ चाइनिजले नै रहेछ, हेर्नु, चाइनाले बनाइरहेछ।
बाढी, पहिरो तथा हिमाली भूगोलका चुनौतीका बीच पनि रसुवागढी टिमुरे नाका हुँदै चीनबाट विद्युतीय गाडीहरूको आयात निरन्तर बढिरहेको छ। पछिल्ला वर्षहरूमा नेपाल दक्षिण एसियामै विद्युतीय सवारीको प्रयोग तीव्र गतिमा बढिरहेको देशको रूपमा चिनिन थालेको छ।
माथि भर्याङ लगाएर भित्र हेर्नै पर्छ नि।
सेतो ट्याङ्कीको एउटा खराबी के हुन्छ भने लेउ लाग्छ के।
होइन, लियो त अर्कोमा पनि लाग्छ, देख्दैन नि अर्कोमा।
लाग्दैन, लाग्दैन, लाग्दैन नि,
लाग्दैन कालोमा।
हरियोमा कालोमा लाग्दैन?
लाग्दैन नि, कहाँ लाग्छ?
लाग्छ होला।
उता गयो भने खोलै होला। नेपालको प्रकृतिले दिएको धेरै लामै रहेछ है यो कच्ची बाटो। टाढा जाने बेला
काठमाडौँ, त्रिशुली, बेत्रावती, धुन्चे, साप्रुबेसी, टिमुरे, रसुवागढी सीमा नाका हुँदै जान सकिन्छ।
टाढामा तपाईँको राम्रो बाटो बनाइदिएदेखि तपाईँको लाखौँ टुरिस्ट जान्छ त्यहाँ। बाटै त्यस्तो खराब छ।
आउँछ नि। हिजो आज त मान्छेलाई भनौँ न घुम्ने एउटा मेसो चाहिएको छ कि।
अब त्यो बाटो बनाउँदै
गाडी गाडी गाडी
ओहो ल,
इभी।
यहाँ ल्याएर पो थुपारेको छ।
कति छ त
पहिले यहाँबाट पनि गाडी बगाएन, कति गाडी बगायो।
खोलाको खोजमा ल्याएर।
ए भन्सारबाट यहाँ आउँदै रहेछ माथि।
जाउँ जाउँ जाउँ।
इमिग्रेसन कहाँ हो सोध्नु।
काठमाडौँदेखि रसुवागढी टिमुरे नाकासम्मको दूरी करिब 125देखि 135 किलोमिटर आसपासमा पर्छ। सामान्य अवस्थामा निजी सवारीमा यात्रा गर्दा करिब 7देखि 10 घन्टा लाग्न सक्छ। तर वर्षायाम, पहिरो, सडक मर्मत तथा ट्राफिक अवस्था अनुसार समय अझ बढ्न सक्छ।
लस्करी ल।
ए ल,
यत्रो गाडी आउँछ है।
सी लाइन भन्ने हो कि यस्तो गाडी त्यस्तो बाटोबाट लान्छ, हेर्नुहोस् कति ड्यामेज हुन्छ होइन।
तिनवटा चारवटा।
त्यही त।
बाटो बनाइदिनु पर्छ नि एउटा।
ट्याक्स चाहिँ त्यत्रो लिन्छ है।
लाने 4, 5, 6
इभीमा त कति कम छ क्या होइन?
इभी कम छ, त्यही भएर त इभी किन्न सक्यो भने, नभए त कहाँ किन्न सक्थ्यो त्यो पनि। भोलि त छुट दिएर पो यस्तो बाटोबाट लान्छ, अब कति ड्यामेज गर्दै लान्छ यहीँबाट।
थोरै आएको रहेछ लाने। अझ तेल महँगो भने अझ बिक्छ
झन् बिक्छ, राम्रो एकदम राम्रो।
नयाँ नयाँ ट्रकहरू पनि रहेछ।
नेपालको लागि चाहिँ पोजिटिभ युज भयो कि हो।
आइरहेको पाउँ।
को आइछ उता नै आइरहेछ। ल टिमुरे बजारबाट इभी गाडीहरू
टिमुरे बजार हुँदै चाइनाबाट बिवाइडी गाडी भित्रिँदै
हुँदै काठमाडौँ चाइना इभी गाडी, इलेक्ट्रिक गाडी चाइना एट हात्तीमाला गर्दै गुणस्तरीय परियोजना निर्माण, चीन नेपाल सम्बन्धको नयाँ अध्याय लेखौँ भनेर यो
सडकको अवस्था। प्रारम्भिक भाग काठमाडौँ त्रिशुली धेरै ठाउँमा कालोपत्रे भए पनि ट्राफिक धेरै हुने गर्छन्। धुन्चेपछि धेरै ठाउँमा सडक मर्मत, पहिरोको असर तथा कच्ची भाग भेटिन्छ।
कालीकोटे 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 भने वकिल के।
कालो कोट।
कालो कोट लगाउने।
अनि उनीहरूले चाहिँ कालाकोटे भनेर चाहिँ हेपेर भन्ने शब्द के हो होइन त धुम्जी? कालाकोटे भनेर हेपेर भन्ने शब्द के हो? अब शुद्ध भाषामा चाहिँ कालोकोट हो, हेपेर भन्ने शब्द चाहिँ कालाकोटे
हामी बस्ने यहाँ चाहिँ यतै हो, त्यही हो कि होटेलहरू?
हो र?
हो त्यो टिमुरे भने त्यही हो।
छ छ। आज हाम्रो बास यतै हो। अब त्यहाँ को पुलिसलाई भन्ने यसो कुरा मिलाउँछु नि, पाउनु न। ल भाइ हामी घुम्न आएको घुम्न भनेर सुदीप भइदियो आयो त सुदीपले फोन गरेर मैले एउटाले भन्नै पऱ्यो ल सुदीप घुम्न जानु पऱ्यो भनेर एउटा भाइलाई भन्दै भनेर भन्थेँ मैले। पुलिस अहिले को छ चिनेको पुलिसै भएन क्या।
अझ चाहिँदै चाहिँदैन हामीलाई, काम गरिन्न। बिवाइडी छिर्छ अझै।
यो अलिक छिर्न गाह्रो हुन्छ त्यो चाहिँ, यतै बस्नु
बिवाइडी बाहिर ऊ छ, मोटरसाइकल छ।
छ है। म हटाउँ हटाउँ,
उसलाई उता अगाडि जान भन्नु त
होइन
जाउँ जाउँ पछाडि जाउँ, पर पर छ
होइन, अगाडि
आउनु
ए जाउँ जाउँ, ऊ जान्छ।
मोटरसाइकल।
आउनु आउनु।
अगाडि जा भन्नु त उसलाई। ठिक छ, मोटरसाइकल अगाडि पठाइदिनु न, झ्याल खोलेर अगाडि जा भन्नु।
ए भाइ अगाडि आऊ त अगाडि।
गयो गयो ल,
ल अब जान्छ अब।
अब
धुलो उडायो सबै सिलाएन आएछ र।
त्यत्रो आउँदैछ है आमा।
कति पर्छ होला यसको?
ल
60 त्यसको पर्छ भने 80 भन्दा बढी पर्छ कि अझै करोडै पर्छ।
यो इन्डियामा त लाँदैन होला नि धुर्जी होइन, नेपालमा हो नि।
लान्न लान्न, इन्डियामा त उनीहरूले उतैबाट ल्याउँछ नि। अब हुन त अब यताबाट लग्यो झन् सस्तो पर्थ्यो होला, उनीहरूको बिवाइडीसँग उतैबाट एकैचोटि जहाजमा ल्याइदिन्छ नि उनीहरू। ल्याउँछ अझै अगाडि
जाउँ।
होटल टिमुरे, टिमुरे बजार आइपुग्यौँ हामी।
इमिग्रेसनमा पनि यसो सरसल्लाह लिउँ।
यहाँ बस्ने रहेछ तिनीहरू, त्यो हाकिमहरू।
इमिग्रेसन त माथि घट्टेकुला हुन्थ्यो क्या।
2 किलोमिटर यी सोनाम गेस्ट हाउस
माथि छ कि छैन फेरि?
छ किन
जहाँसम्म जाने चाहिँ हेर्नुहोस् त नयाँ ओहो लाइनै
सब इभी।
त्यो बोनट खोल्न नदिने रहेछ क्या, बोनटमा स्टिकर लाउने रहेछ।
यिनीहरूले बिचमा मान्छे वीरगन्जको गाडी आउँदाखेरि पेसेन्जर बोकेर आउँछ नि त, त्यही गर्छ भनेर।
यो हो केरुङको नाका, यो पुल पारीको केरुङ हो, चाइनाको बोर्डर, यो वारीको नेपाल हो।
नेपालको हालत यस्तो छ, सबै भत्किएको अवस्था छ सबै यतातिर। यहाँबाट भित्र छिर्न चाहिँ भोलि 8 बजे बिहान पासले चाहिने रहेछ। यहाँको रसुवाको लागि छुट्टै पास हुन्छ। रसुवाको यहाँको बासीलाई यहाँको नागरिकता हेरेर इन्ट्री दिने रहेछ भने हामी बाहिरकोहरूलाई चाहिँ यहाँ छुट्टै पास बनाउनु पर्ने छ। भोलि बिहान 8 बजीदेखि खोलिन्छ यो। नेपालपट्टि पनि एउटा भवन बन्दै रहेछ यहाँ साइडमा। अब हामी अहिले यहाँ आइपुग्यौँ। अब भोलि बिहान यहाँ आएर प्रहरी सेनाको सहयोगमा यहाँभित्र प्रवेश गर्नेछौँ। प्रवेश गरेर यहाँको बजार, सानो बजार हेरेर फेरि फर्किनेछ। रसुवा भन्सार कार्यालय, रसुवा कस्टम अफिस यस्तो छ हालत।
चाइनाबाट आउने गाडी सबै यिनीहरूले लिएर आउँछ।
ल यो चाहिँ के धुन्चे रसुवा नाका,
रसुवागढी।
रसुवागढी। यही हो केरुङको बोर्डर नाका। यो उता पारिपट्टि ट्रकहरू चाहिँ आउँदैछ नि पुलबाट। यहाँबाट पुलबाट उता जान पाइएन। यसको लागि भिजा सिजा सब अथेन्टिक डकुमेन्टहरू बोकेर पासहरू भएपछि मात्रै जान दिने रहेछ। यस्तो भयो। यतापट्टि एउटा पुल बन्दै रहेछ, पुल यस्तो छ। नेपालपट्टिको दृश्य यस्तो छ। नेपालको समय चाहिँ 8, 8:30 भयो। यहाँ चाहिँ 10:43 भयो, 2 घन्टा टाइम फरक रहेछ। यसो रक हिलको मुनि रसुवाको भन्सार कार्यालय छ। अब हामी चाहिँ अब फर्किँदैछौँ, अब केही सिप लागेन माथि जानलाई।
रसुवागढी नाकाको महत्त्व। रसुवागढी टिमुरे नाका नेपाल चीनको व्यापारको प्रमुख प्रवेशद्वारमध्ये एक हो। विशेष गरी विद्युतीय सवारी साधन इभी, इलेक्ट्रोनिक सामग्री, निर्माण सामग्री, चिनिया सामान ठुलो मात्रामा यही नाका हुँदै नेपाल भित्रिन्छ।
हामी यहाँ नुवाकोट दरबार
घुमाउरो रहेछ बाटो।
जाँदैछौँ, 5 किलोमिटर।
जम्मा 5 किलोमिटर रहेछ।
सिधै होला नि होइन?
सिधै घुमाउरो छ फेरि उकालो।
हो।
हिजोको फोटो खिचेको बाटो जस्तै छ। 10 मिनट पुगिहाल्छ।
ल हामी फेरि रसुवा नाका घुमेर आएर यही नुवाकोटको फेरि गुरुङ खाजा घरमा खाजा खाएर नास्ता खाएर अब फेरि हामी यात्रा टुङ्ग्याउँछौँ। अब त्यसपछि